अब नेपालबाट विद्यार्थी भिजामा आउन चाहनेहरूको लागि तपाईँ के भन्नुहुन्छ त अब?
हेलो, सबैलाई नमस्कार छ। आज हामी जापानको चिबा साइडतिर छौँ र चिबा साइडमा आज हामी घुम्न जाँदैछौँ र घुम्ने क्रममा आज हामी तपाईँहरूले म सानो इन्टरभ्यू लिएर आएको छु। त्यो हो जापानमा स्टुडेन्ट भिजाहरूको लागि के कस्तो अवस्था छ त्यसको बारेमा म चर्चा गर्दैछु।
अहिले अटोमोबाइल सम्बन्धीमा पढ्दै हुनुहुन्छ तपाईँ होइन? कति घन्टा क्लास हुन्छ दिनमा?
अटोमोबाइल सम्बन्धी त लगभग दिनमा त कति घन्टा, 4 घन्टा चाहिँ, 4 घन्टा होइन 6 घन्टा पढ्नै पर्छ। बिहान 8 बजे, 8 बजे भन्नाले अब 8:45देखि 4 बजीसम्म चाहिँ पढ्नै पर्छ।
पढ्नुपर्छ है।
यो चाहिँ अलिकति लङ छ जिदौसिया पढ्नेहरूको।
अटोमोबाइल पढ्न लागि चाहिँ अलिकति लङ क्लास हुन्छ भनौँ है। अनि यो पहिला 2 वर्ष जापानी भाषा पढ्दाखेरि कति घन्टा क्लास भएको थियो?
2 वर्ष पढ्दाखेरि पहिला 9 भनेपछि लगभग 4 घन्टा मात्रै पढ्नु पर्थ्यो।
4 घन्टा पढेर अरू टाइम चाहिँ बाँकी टाइम चाहिँ आफ्नो बाइतो आरबाइतो पार्ट टाइम जबहरू गर्न पाइन्थ्यो है।
आफ्नो बाइतो गर्न जाने।
तर अहिले चाहिँ पार्ट टाइम जब गर्न कतिको सहज छ अहिले अटोमोबाइलमा छिरिसकेपछि?
अहिले अटोमोबाइलमा छिरिसकेपछि पार्ट टाइम जब गर्न त सजिलो त अब सजिलै पनि छ। अब जस अब पहिल्यै अब निहुङ्गोबाटै अब अलिकति कुनै अब अनुभव हुने अब यता अब मार्टहरूमा फ्यामिली मार्ट जस्तै सुपरतिर गर्नेहरू चाहिँ धेरै नै सजिलो छ। अनि कौजोतिर छिर्नलाई पनि सजिलै छ, तर नाइटको मात्रै काम गर्न भ्याउँछ। डेको गर्ने हो भने चाहिँ अब भ्याउँदैन, शनिबार आइतबार मात्रै गर्न भ्याउँछ, त्यही नै हो।
भ्याउँदैन। अनि जापानमा पार्ट टाइम जब चाहिँ कस्तो कस्तो कम्पनीमा पाइन्छ होला ल्याङ्ग्वेज अनुसार?
त्यो भनेको त अब अलिकति आफ्नो ल्याङ्ग्वेज अनुसार पनि हो, अनि आफूले चाहिँ अब कुनमा गर्न मन लागेछ त्यसैमा पनि भर पर्छ। अब कुनैलाई चाहिँ अब अलिकति ठुलो फ्याक्ट्री टाइपमै अब काम गर्न मन लाग्छ, कुनैलाई चाहिँ अब यत्तिकै सुपातिर यत्तिकै बोलेर उस गर्न पनि काम मनपर्छ नि त नि।
हो।
त्यो चाहिँ आफूमा डिपेन्ड पर्ने हो। अलिकति भाषा पनि चाहिन्छ त्यसको लागि।
भाषा जस्तै अब N4 N3 लेभलको भयो भने राम्रो है,
N3को लेभलको भयो भने यहाँ जुनैमा पनि खाइसामा पनि आफूले छिरेर काम गर्न सकिन्छ।
झनै राम्रो सकिन्छ। तर नर्मल्ली N4 चाहिँ चाहिन्छ भाषा भनौँ न होइन।
N4 चाहिँ चाहिन्छ।
अब यहाँको विद्यार्थीहरूले काम गर्ने भनेकै जस्तै अब रेस्टुरेन्ट लाइनमा होइन, अनि फुड फ्याक्ट्रीतिर, अनि अर्को चाहिँ सुपर मार्केटतिर, अनि अर्को होटेलतिर होइन, अनि अरू भनेको चाहिँ अरू कस्तो पाइन्छ?
होटेल
कम्पनीतिर हो,
अर्को कम्पनी भनेको त्यही सुपरतिर त्यति नै हो पाउने भनेको त।
सुप्पा अब फ्यामिलीमार्ट होइन, त्यसरी पाउँछ है काम चाहिँ है। अनि यो पान फ्याक्ट्रीतिर होइन, त्यस्तो पनि पाइन्छ भनौँ है।
पान फ्याक्ट्री भनेको त्यही बेन्तो जस्तै, बेन्तो टाइपकै हो, त्यो पनि उसमै अब खानेकुरा पनि पर्ने कुरा हो।
भाइ चाहिँ अहिले रुममा कतिजना बस्नुहुन्छ अहिले?
रुममा त अहिले त दुईजनै बस्छ भनौँ न, अब कहिलेकाहीँ एक्लै पनि परिन्छ, अब कहिलेकाहीँ चाहिँ अब दुईजनै हुन्छ।
हो। दुईजना बस्दाखेरि रुम भाडा के कसरी मिलाएर बसेको हुन्छ त अनि के कति पर्छ?
अब दुईजना बस्यो भने चाहिँ लगभग एकजनाको भागमा त्यस्तै दुई भनेपछि लगभग 20,000 जति परिन्छ। अब बिजुली पानी गर्दाखेरि त्यस्तै 25,000 जति चाहिँ भेटिन्छ भनौँ।
रुम भाडा मात्र है? रुम भाडा अनि पानीको बिल, बत्तीको बिल, ग्यासको बिल गरेर 25,000मा चाहिँ मिल्छ भनौँ न होइन।
25,000मा चाहिँ।
यो टोकियोभन्दा अलि बाहिर है फेरि?
यो चाहिँ अलिकति टोकियोभन्दा अलिक बाहिर, टोकियोमा चाहिँ लगभग अलिक पुग्दैन, टोकियोकै नजिकै हुन त।
बाहिर भन्नाले नजिक हो तर चिबा साइड हो होइन। चिबा साइडमा आउने हो भने चाहिँ अलिकति रुम भाडाहरू सस्तो छ भनौँ है।
हजुर हजुर।
छ महँगो ठाउँ पनि छ तर अलिक सस्तो पाइन्छ भन्ने कुरा हो है। टोकियोभित्र बस्ने हो भने कति पर्छ भाडा एकजनालाई?
टोकियोभित्र मात्रै बस्ने भए त एकजना त लगभग 60,000 जति चाहिँ तिर्नुपर्छ। ठ्याक्कै यताको जति डबल नै परिन्छ त्यो चाहिँ।
टोकियोमा बस्ने हो भने 60,000 जति लगभग भाडा लाग्यो होइन।
हजुर।
अनि अर्को खाने खर्च, ग्यास, बिजुली यताउति गर्दाखेरि महँगै हुन्छ। टोकियोमा गएर काम गर्ने र बस्ने चाहिँ चिबामा आएर बस्ने पनि गरिन्छ। त्यस कारणले कम्पनीले कतिपय चाहिँ यो ट्रेन भाडाहरू पनि दिने गरिन्छ नि त, दिने गर्छ है।
यातायात खर्चहरू पनि दिने गर्छ त्यो चाहिँ।
त्यसैले चाहिँ अलिकति बस्नलाई सहजै छ भनौँ है चिबा।
त्यसको लागि चाहिँ बस्नलाई अलिक सहजै छ अब।
सहज छ है।
ल।
लगभग यस्तो हुन्छ, त्यो भनेको चाहिँ लगभग खाइस्याहरूले चाहिँ हजारसम्म चाहिँ लगभग दिन्छ अब यताउतिको लागि खर्च भनेर। त्योभन्दा बढी लाग्यो भने चाहिँ अब त्यो चाहिँ आफ्नै आफूले बेहोरेर आफैले तिरेर आउने।
अब जापानमा लङ टर्म बस्ने सोचमा हुनुहुन्छ होइन त?
हजुर।
अनि जापानमा पिआरको लागि के छ? पिआर पाउनलाई के कति कस्तो छ अवस्था?
जापानमा पिआरकै लागि चाहिँ लगभग स्टुडेन्ट भिजा सकाएर स्टुडेन्ट भिजा लगभग 4 वर्ष जति त पढ्नै पर्छ। अब 4 वर्ष सकेर खाइस्यामा चाहिँ अब 5 वर्ष जति छिर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब आफूले अब पिआर लिने हो कि अब यताकै पासपोर्ट लिने हो, आफूमा भर पर्ने कुरा हो त्यो चाहिँ।
ए, त्यस पिआर अथवा पासपोर्ट पनि लिन पाइन्छ भन्नु भएन?
लिन पाइन्छ। अब त्यसको लागि फेरि यतिकै नर्मली त पाइँदैन, अलिकति अब स्टुडेन्ट लाइफमा भनौँ अलिकति के भन्छ अब शिष्य कि अब रेगुलरमा के भन्छ एटेन्डेन्स हुने, ट्याक्स तिर्ने, अनि अब भनेको भन्दा अब बढी काम नगर्ने गर्नेहरूले चाहिँ अब सजिलैसँग पिआर र अब पासपोर्ट पाउन सकिन्छ।
ट्याक्सहरू। पिआर र पासपोर्ट पाउन लागि कति वर्ष काम गर्नुपर्छ त यसमा?
काम त खाइस्या कम्पनीमा लगभग 5 वर्षदेखि 6-7 वर्षसम्मै गर्नै पर्छ।
10। अनि बल्ल उसले चाहिँ पिआर एप्लाई गर्न पाउँछ होइन त?
हजुर।
तर पिआर पाउँछ भन्ने छैन, तर पिआर एप्लाई गर्न पाइन्छ। तैपनि तपाईँले एउटै कम्पनीमा चाहिँ 8-9 वर्ष काम गरेको हुनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर।
ए ल ल भाइ, आजको लागि धन्यवाद छ भाइ होइन। अब अन्तिममा केही कुराहरू भन्न चाहनुहुन्छ त हाम्रो साथीहरूलाई चाहिँ?
नेपालमा बस्नुहुने साथीहरूलाई चाहिँ अब जापान आउन चाहनुहुन्छ भने मैले अघि नै पनि भनेको छु, अगाडि पनि, अब जापान आउने नै हो भने चाहिँ वर्किङमा आउँदा बेस्ट, नभए म स्टुडेन्टमै आएर स्ट्रगलै गरेर जापानमै लङ टाइम बस्छु भन्यो भने चाहिँ स्टुडेन्टमै आउँदा सही हुन्छ भन्न चाहन्छु तपाईँहरूलाई।
ओके, यदि पैसा मात्रै कमाउन चाहनुहुन्छ भने वर्किङमा आउँदा बेस्ट है। अहिले नेपालबाट पनि वर्किङमा खुलेको छ जुन एसएसडब्लु भिजा होइन, त्यसमा बेस्ट हुन्छ।
हजुर
त्यसमा चाहिँ तपाईँले 5 वर्ष 10 वर्ष काम गर्न पाइन्छ तपाईँले होइन। 5 वर्षभित्र तपाईँले 5 वर्ष काम गरेपछि तपाईँले अब पिआरहरू यताउति एप्लाई पनि गर्न पाइन्छ यदि पैसा कमाउने हो भने होइन। नत्र होइन स्टुडेन्ट भिजामा आएर राम्रो कम्पनीमा छिर्न चाहनुहुन्छ भने, तपाईँ भविष्य पनि राम्रो बनाउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजामा पनि आउँदा राम्रो हो भन्ने कुरा हो होइन।
हजुर।
ओके।
अब स्टुडेन्ट भिजामा आयो भने चाहिँ आफूले भनेकै सब्जेक्ट पढेर अब त्यही सम्बन्धी जान पायो नि त नि। अनि लास्टमा त्यही सम्बन्धी अब भविष्यमा त्यही सम्बन्धी मात्रै सजिलो काम पनि गर्न सकियो, त्यही हो। अब नेपालबाट आउने त फेरि अब आफूले रोजेकोमा त पाइँदैन, उतै यतैबाट कुन चाहिँमा डिमान्ड आउँछ त्यसैमै आउने हो।
अनि हो।
त्यही भएर चाहिँ अब कुनैले चाहिँ अब कति जापान त आउँछ तर 2-3 वर्षसम्म त्यसैमा अलिकति गाह्रै भए पनि अब काम गरेर अब पैसा कमाएर चाहिँ नेपाल जानेहरू नि अब धेरै देखाएको छु मैले चाहिँ।
अब अहिले चाहिँ जापान स्टुडेन्ट भिजाहरूले जापानमा अहिले कलेजमा कुन कुन सब्जेक्टहरू पढ्न पाइन्छ होला?
सब्जेक्टहरूमा त अहिले आफूले भनेकै विषय अब यहाँ बढी पढ्ने भनेकै त्यही हो, अब कि त बिजनेस सम्बन्धी पढ्ने हो, कि त एयरपोर्ट सम्बन्धी, कि त अब अटोमोबाइल गाडी सम्बन्धी पढ्ने हो। अनि त्यो मात्रै नभएर अर्को नि हुन्छ यता अब केयर गिभरमा पनि पढ्न सकिन्छ। धेरैवटा छ आफूले चाहेको विषयहरू, अब IT, आर्ट्सहरू जे पनि पढ्न सकिन्छ।
IT पनि छ होइन? त्यो पढ्न पाइन्छ है। पढ्न चाहिँ कुनै पनि रोकटोक छैन, तपाईँको इच्छा अनुसार चाहिँ यहाँ पढ्न पाइन्छ।
छैन त्यो चाहिँ।
अनि त्यो पढिसकेपछि तपाईँले त्यही कम्पनीमा चाहिँ काम गर्न पनि सकिन्छ होइन त?
हजुर।
अनि अन्तिममा अरू केही छ भन्नुपर्ने?
अरू त केही पनि छैन होला, यति नै हो मैले जानेको बुझेको कुराहरू भनिदिइहालेँ, सेयर गरिदिइहालेँ।
अब मेरो युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ त?
अब तपाईँको युट्युब च्यानललाई चाहिँ अब सबैजनाले माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।
हवस् त, धन्यवाद भाइलाई। ल नेक्स्ट टाइम है, नेक्स्ट टाइम अब म तपाईँहरूलाई यस्तै यस्तै कुराहरू इन्टरभ्यूहरू म लिएर आउनेछु।
धन्यवाद दाइ।
अब अर्को पटक फेरि म यो वर्किङ भिजा है, वर्किङ भिजामा आएर कति वर्ष काम गर्न पाइन्छ, तलब कति हुन्छ, कस्तो काममा तपाईँ आउन सक्नुहुन्छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।